न हेर, देवचन्द्रले एकादशी प्रसाद खान्छ द्वादशी गर्दैनन् भने म चाहिँ पत्याउँदिनँ, मैले त्यो भनेको छैन। तर यो कुरा तिमीहरूले कहाँबाट पत्ता लगायौ भनेर कान्जी भट्टले भन्नुभयो। तब श्री देवचन्द्रले कही योही कर त हमै त चित्त नै, हे गुरुदेव उहाँहरूले भनेको गल्ती होइन, म एकादशीको दिनमा प्रसाद भागवतको खाएकै छु, मैले द्वादशी म भोको बसेकै हो, उहाँहरूले झुटो बोलेको होइन भनेर देवचन्द्रजीले जवाब दिनुभयो। तब भट्टजी कहीँ सम्झत नै हम यिनको अर्थ कब सब तुम, ए देवचन्द्र मैले त बुझिनँ नि त कुरो, यो तिमीले त्यसो गर्छौ भने मैले नभनेको कुरो तिमी प्रश्न पार। देवचन्द्रले भन्नुभयो तपाईँले भने दिनदेखि गर्न थालेको भनिदिनु भयो। किन भन्दा कहिलेकाहीँ दन्ते कथा सुनाउँछन् नि, दन्ते कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला फेरि भन्दा सरक्क आउला भन्ने कथा गर्ने बेलामा भन्ने चलन छ क्या दन्ते कथामा। सुन्नेलाई सुनको माला भनेको कुरा के हो? सुनेको कुरो नछोडी राख्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, झिको सकियो। सुनको माला भने के हो? एक शब्द नछोडिकन हृदयमा राख्ने, सुनेको कुरालाई राख्नु सुनको माला। अनि भन्नेले त माला लगाइदिए, उठेर हिँड्दा माला फुकालियो, सकियो। अब मैले कहिले भने भन्नुभयो कान्जी भट्टले, ए गुरुदेव यो पनि मैले भन्नु पर्यो, नवस्कन्ध भागवतमा तपाईँले मलाई सुनाएको थियो। अब सुन्नेले कति ख्याल गरे आउनुहोस्, ध्यान दिनु होला। श्रीमद् भागवतको नवस्कन्धमा एउटा अम्बरीश नाम गरेका राजा थिए, अम्बरीश। अनि यिनले चाहिँ नियम के गर्थे भने एकादशीको दिन, दशमीको दिनमा एक छाक खान्थे अम्बरीश राजा। एकादशीमा अन्न पानी के पनि नखाने, द्वादशीको दिनमा पूजा लाउने, पूजा लाएर अनिखेर खाने। के गरी घडी पलाले तिरोदशी लाग्यो भने 17 दिन खाँदा रहेनछ अम्बरीश राजा नि, 17 दिन भोकै बस्दा रहेछ। किनभने अब 17 दिनसम्म नखाएर बसेको होला त राजा, यो अरूलाई खाइन भन्दो होला, लुकी लुकी पेटभरि खान्छ होला यो राजा, नखाइकाइ सकिन्छ भनेर दुर्वासालाई चेक गर्न मन लागेछ, परीक्षा गर्न मन लागेछ अम्बरीशको। अनि दुर्वासा ऋषि एकादशीको भोलिपल्ट द्वादशी पूजा लाउँदै थिए राजा अम्बरीश। त्यो द्वादशी पूजा लागेको बेलामा दुर्वासा जानुभयो र दुर्वासाले भन्नुभयो, राजा म तिम्रै दरबारमा तिम्रै भान्सामा भोजन गर्न आएको हो, म नुहाएर आउँछु, भोजन मेरा लागि पनि तयार गर है भनेर दुर्वासा नुहाउन जानुभयो। अनि दुर्वासा फर्किँदै फर्किनु भएन, यता द्वादशी सकिन अलिकति बाँकी छ, तिरोदशी लाग्ने बेला भइसक्यो। अनि पुरोहितलाई भन्नुभएछ अम्बरीशले, के गर्नु पुरोहितजी, अब दुर्वासालाई भोजन गराउन भान्सामा सँगै खान्छु भन्नुभएको थियो, अब द्वादशी सिद्धिन आँटिसक्यो, तिरोदशी लाग्न आँटिसक्यो, तिरोदशी लागेपछि मैले 17 दिन खानु हुँदैन, मेरो नियम बिग्रन्छ, के गरौँ भन्दा अड्का पड्का तेलको धुप भन्ने चलन छ नि। अनि गुरुहरूको पनि भनाइ के छ भने अप्ठ्यारो पऱ्यो भने म फुकाइदिउँला भन्छ नि गुरुहरू। न गुरुहरूलाई फुकाउने अधिकार छ न बाँध्ने अधिकार छ, तर चलन चाहिँ छ नि, गुरुले फुकाइदिए, यता गुरुले फुकाइदिए भन्ने चलन छ, अनि मैले फुकाइदिएँ भन्ने गुरुबाको पनि चलन छ, तर बाँधेर फुकाउने अधिकार गुरुको होइन। अब गुरुले के भन्नुभएछ भने, हे राजा अम्बरीश, अब तपाईँ भोजनै गर्नलाई चाहिँ दुर्वासा नआइकन नखानु, पञ्चामृत चाहिँ एक चम्चा सरक्क खाएर व्रत चाहिँ तोड्नु नि त, व्रत तोडिहालिन्छ अनि आयुषी खानु भनेर सल्लाह दिएछन् गुरुबाले। अनि पञ्चामृत थापेर सुरुप्प खाएको दुर्वासाले लुकेर हेरेर छ, ए राजा मलाई खानु बोलाएर भान्सा जुठो हाल्ने तिमी, तिम्रो खाएको जुठो भान्सा म खाने हो भनेर रिसाएर एउटा कपाल उखेलेर भएमा झ्वाट्ट हिर्काएछन्। त्यहाँबाट कृत्या नामकी राक्षसी प्रकट भइछ। त्यो कृत्याले अम्बरीश राजालाई मार्न तयारी भइछ।
यो कुरो चतुर्बाहु विष्णु भगवानलाई वैकुण्ठमा चित्त दुखेछ। मेरो भक्त अम्बरीश राजाको अगाडि यी शिवजीका अंश अवतार दुर्वासा मेरो भक्तलाई पो अनेक प्रकारको दुःख दिनलाई राक्षसी तयार गरे। जाऊ त सुदर्शन चक्र मेरो भक्तलाई रक्षा गर भनेर विष्णुले सुदर्शन चक्र पठाउनु भएछ। दुर्वासाले देख्ने गरी त्यो चक्रले ती कृत्या नामको राक्षसीलाई तीनटा टुक्रा पारेर गिडिदिएछ। अनि त्यो चक्र फेरि काम्दै उज्यालो ज्योति छर्दै दुर्वासाको पछि लागेछ। उता कृत्यालाई काट्या नदेख्या भए भाग्दैन थियो दुर्वासा, उता तीन टुक्रा पार मेरो पछि अब मलाई पनि टुक्र्याउँछ कि भनेर बेजोडले भाग्दै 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 चक्र चाहिँ पछि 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 तर्साउनु मात्रै हेरिराखेको छ। शिवजीका पासमा पुगेछन् दुर्वासा। पिताजी पिताजी भगवान शिवजी लौ न ऊ त्यो चक्रले मलाई गिन्न पछि लागेर आउँदैछ, रक्षा गर्नुहोस् भनेछ। यो चक्र मेरो होइन दुर्वासा, यो त विष्णुको चक्र हो, मैले भनेको त्यो चक्रले मान्दैन भनिदिनु भयो शिवजीले। के गरौँ त, विष्णुलाई नै गर भन न जाऊ। अब त्राई त्राई गर्दै विष्णु कहाँ पुगेछन् दुर्वासा, चक्र त पछि लाग्दैछ, फेरि गएर चक्र ज्योति छर्दै गएको छ। श्री विष्णु लौ न हजुरको चक्रले मलाई गिन्ने भयो, बचाउनुहोस् न मलाई बचाउनुहोस्, यो चक्र मैले भक्तको रक्षाको लागि छोडिदिएको, अहिले मेरो अधीनमा चक्र छैन। त्यो चक्र उही अम्बरीश राजालाई गएर सोधा, उनले रक्षा गरे गर्नु म त सक्दिनँ भनिदिनु भयो विष्णुले। फेरि ढुनमुनिएर अम्बरीश राजाका पासमा दुर्वासा आए। राजन, मैले भगवानका भक्तको निन्दा गरेँ, अपराध गरेँ, ठुलो भुल गरेँ, मेरो पछाडि चक्र आउँदैछ, मलाई रक्षा गर्नुहोस् राजा अम्बरीश भने दुर्वासाले। अनि अम्बरीशले हात जोडे, चक्र पनि फर्केर, हे श्री विष्णुका चक्र, भक्तको रक्षा गर्ने तपाईँ दुर्वासाको साथ लिइहाल्नुभयो, अब मेरो बिन्ती लागोस्, तपाईँ फर्केर वैकुण्ठ जानुहोस् भने अम्बरीशले चक्र सरर फर्केर वैकुण्ठ गयो। अनि लामो सास फेरे दुर्वासाले। अनि भने अब दुर्वासा भन्छन् अम्बरीश अब भोजन बनाउनु, म तपाईँका अब चाहिँ खाना आउँछु भनेर गएका एक वर्ष आएनन्। एक वर्षसम्म अम्बरीश राजाले पानी खाएर राज्य चलाए। त्यही प्रसङ्गमा तपाईँले कान्जी भट्ट मलाई के भन्नुभयो भने तपाईँले 1000 एकादशीको व्रत गरेको फलभन्दा एक सितो विष्णुलाई चढाएको प्रसादको फल बढी भन्नुभयो। अनि 1 करोड एकादशीको व्रत गरेको भन्दा कृष्णको प्रसाद महत्त्व छ भन्नुभयो। अनि मैले थाहा पाएँ भागवतमा त कृष्णको प्रसाद हो, त्यत्रो करोडौँ एकादशीको भन्दा बढी फल दिने रहेछ भने प्रसाद चाहिँ लिनु पर्यो भने मैले त्यसरी लिएको। अर्को कुरो द्वादशी तपाईँ कथा गर्नुहुन्न, त्यो दिन आत्मालाई आहार दिन मिल्दैन, अनि मैले खाने गरेको छैन। यसरी एकादशीको विषयमा शिवजी र पार्वतीको सवाल जवाब छ नारद पञ्चरात्रमा। त्यहाँ शिवजीले पार्वतीलाई के भनेको छ भने एकादशी सहस्रेण द्वादशम सतेन च व्रतमे न लभ्यम गौरी विष्णोर नैवेद्य भक्षणात्। कुनै व्यक्तिले विष्णुलाई चढाएको नैवेद्य एक सितो खाएछ भने 1000 एकादशी र 100 द्वादशीको व्रतभन्दा विष्णुको प्रसाद ठुलो भनेर शिवजीले बताएको छ। अर्को के भनेको छ शिवजीले भने एकादशी माता चाहिँ के भन्छन् अरे, त्यो पनि सुन्नुहोस् है। एकादशी माता के भन्छन् अरे भन्दा शिवजी भन्नुहुन्छ प्रशय हरिदत्ता नै भुजन्ते नरोत्तम तान मिलेको पवित्र एकादशी द्विजोत्तम। एकादशी के भन्छन् अरे भने विष्णु भगवानको भक्तले श्री विष्णुको चन्दन निधारमा लगाएको छ, श्री विष्णुलाई चढाएको प्रसाद एक सितो खाएको छ भने त्यस्ता भक्तको दर्शन पाए म एकादशी पनि पवित्र भएर तर्ने थिएँ भन्छन् अरे। एकादशी विष्णुका भक्तको दर्शन पाए म पनि पवित्र भएर तर्ने थिएँ भन्छन्। हजुरहरू जगन्नाथपुरी को को जानुभएको छ? भारतको जगन्नाथपुरी
म गएको छु।
जानुभएको छ। जगन्नाथपुरीमा एकादशीलाई पाता फर्काएर बाँधेको राखेको छ है। किन होला भन्नु सुन्नुहोस्।
जगन्नाथपुरीमा चामलको भोग लाग्छ ठाकुर भगवानलाई। चामल पनि कस्तो रूपले भन्दा त्यहाँ यस्तो तरिका छ, आजै धान रोप्ने आजै धान काट्ने, ताजा चामलको मात्रै खिचडी खुवाउने चलन छ। कसरी भन्दा खेतका गरै गरेर बनाउने, आज धान काटेर आजै रोपिहाल्ने, भोलि काटेर भोलि रोप्ने, रोप्ने पनि दिनौँ धान काट्ने पनि दिनौँ, त्यही ताजा चामलको खिचडी खुवाउने चलन छ। अनि एकादशीले चाहिँ चामल खानु हुँदैन व्रतको दिनमा, किरा खाए बराबर दोष लाग्छ भनेर एकादशीको दिनमा कोही पनि चामल खाँदैन। तर ठाकुरजीलाई चामलकै खिचडी खुवाउनै पर्छ। एकादशीले खानु हुँदैन भन्छन् भनेर पाता फर्काएर मात्र राखेको एकादशीले। अब भगवान्भन्दा तिमी ठुली हौ र भनेर हो जगन्नाथपुरीमा। यसै गरी एउटा सन्तले चाहिँ के भनेका छन् भने प्रसादलाई अन्न कहिल्यै नसम्झिनु, चरणामृतलाई पानी पनि नसम्झिनु। महाप्रसादको अन्न सम्झे चरणामृतको पानी ते नर नरकमै जाएंगे जन्म जन्मले स्वानी भनेको छ। महाप्रसादलाई अन्न सम्झ्यो, चरणामृतलाई पानी सम्झ्यो, त्यो व्यक्ति चाहिँ त्यो अपराधले गरिकन जन्म जन्म कुकुर्नी भएर नर्क पर्छ भनेको छ। अनि कति त व्रत बसेर महाप्रसाद खानुहुन्छ र भन्छन् नि। हो, महाप्रसाद त अन्तर पवित्र गर्ने, पतितलाई पावन गर्ने चिज हो। अर्थ खानु हुँदैन, प्रसाद चाहिँ छोड्नु हुँदैन है। तर एकादशीको 1000 एकादशी र 100 द्वादशी भन्दा विष्णुलाई चढाएको प्रसाद ठुलो हो भने अर्को नारद पञ्चरत्नमा अर्को पनि छ कुरा, के छ? वर्षको एउटा अश्वमेध यज्ञका दरले 100 अश्वमेध यज्ञ गरेको फल जति हो, कृष्णलाई चढाएको प्रसादको महत्त्व त्यति हो। भनेपछि भागवतमा तपाईँले कृष्णको प्रसाद चढाउनु भयो गुरुदेव, मैले प्रसाद सम्झेर खाएँ। द्वादशी तपाईँ कथा गर्नुहुन्न, आत्माको आहार नपाएर खान्न। अब अर्को प्रसङ्ग छ है, पात्रो हेर्न जान्ने हुनुहुन्छ नि यहाँ। पात्रोमा के लेखेको हुन्छ? 1 लेखेको परेवा, 2 लेखेको द्वितीया, 3 लेखेको तृतीया भनेर हामीले तिथि गन्छौँ गन्दैनौँ। 10 लेखेको दशमी, 11 लेखेको एकादशी, 12 लेखेको द्वादशी, 13 लेखेको त्रयोदशी, 14 लेखेको चतुर्दशी, 15 लेखेको पूर्णिमा। यो आउँछ नि तिथिमा हो। अब हाम्रो शरीरमा 11 इन्द्रिय छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, मन। 11 इन्द्रिय हाम्रो शरीरमा छन्, यसलाई एकादश इन्द्रिय भनिन्छ। अब आज सायद आज पनि एकादशी नै होला होइन, द्वादशी लाग्यो, हिजो एकादशी। एकादशीको दिनमा अन्नजल केही पनि नखाने, त्रयोदशी चतुर्दशीमा रागा भैँसी भेडा बाख्रा जुम्मै खाने। कस्तो खालको एकादशी गरे होला दुनियाँले, हेर्नुहोस् है। अरू नगरेर दुईटा एकादशी त बाध्यताले गर्छ नि हिन्दूले, हरिशयनी एकादशी र हरिबोधिनी एकादशी। अस्ति विष्णु हरिशयनीका दिनमा शयन गर्न पातालमा जानुभयो, अनि हरिबोधिनी एकादशीका दिनमा विष्णु फर्केर आउनुहुन्छ। यो तिहार पछिको बेला बडा एकादशी भन्ने चलन पनि छ, ठुली एकादशी भन्ने चलन पनि छ। यो दुईटा एकादशीमा त व्रत बस्छ नि कतिले, तर व्रत बसेका दिनमा काजु किसमिस कति हो फलफुल चाहिँ टन्नै खाने। अनि के गर्ने भन्दा आज व्रत छ, अर्थ चाहिँ नखाने, फलफुल र काजु किसमिस चाहिँ टन्नै खाने। अघि पछि 100 रुपियाँले खानेकुरो पुग्दैन, त्यो दिन 300 को खाने। अनि के भन्दा आज व्रत बस्या, आज उपवास, यस्तो चलन छ नि त समाजमा हो। अब एकादशी होस् कि नहोस्, 15 दिनमा एक दिन खाएन भने हाम्रा पेटका पाचन प्रणालीमा सुधार आउँछ, रोग पनि कम लाग्छ। दिनौँ खाँदेको खाँदै कति खाँदो हो, कमसेकम एक दुई दिन त व्रत पनि बस्नुपर्छ नि। हो, त्यो रूपले पनि व्रत बसेको राम्रै हो। अर्को, व्रत बसेको दिनमा मात्र भात रोटी नखाने, अर्थ चाहिँ पेटभरि खाने गऱ्यो भने त्यो व्रत हुँदैन। हो, यो प्रकारले 11 इन्द्रियलाई शुद्ध राख्नु एकादशी। 11 इन्द्रिय भन्नाले 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र मन हो, यसलाई सदैव शुद्ध राख्नु। यो कसले? वैष्णवजनहरूले।
सदैव शुद्ध राख्नु भनेको 11 तिथिमा होइन, 11 इन्द्रियलाई शुद्ध, जीवनभरि धुम्रपान नगर्ने, माछा मासु नखाने, मदिरा नपिउने, जुवातास नगर्ने, यो गर्यो भने एकादशी पक्का भयो। नत्र तिथिका दिनमा केही नखाने, भोलिपल्ट जे भेटा त्यही खाने त खोइ र व्रत भएको हो। घर बनाउँदै बम पड्काउँदै घर मागिरहन्छ र हो। सदा व्रतीको अर्थ के हो? सधैँ नियममा बस्नु, सधैँ आचरणमा बस्नु। आचरण नियम अनुशासन भनेको हमेसा पालना गर्नु हो। यो प्रकारले अब एकादशीको मूल कहाँबाट सुरु भयो, हामी कसरी पक्का हुने सुन्नुहोस् ध्यानले। श्यामा शक्ति युक्तम विशुद्ध वदनम राजेश्वरम राजितम। पहिला हाम्रो शक्तिको मूल श्यामाजी, परमधाममा श्यामा शक्ति, श्यामा शक्तिबाट 12,000 ब्रह्मप्रिया शक्ति, ब्रह्मप्रिया शक्तिबाट खुब खुसाली शक्ति, खुब खुसाली शक्तिबाट परिचारिका शक्ति, परिचारिका शक्तिभन्दा पछाडि महालक्ष्मी शक्ति, अनि योगमाया शक्ति, अनि चिदानन्द लेहरी शक्ति, अनि सुमङ्गला शक्ति, अनि त्योभन्दा पछि आवरण विक्षेपा शक्ति, त्योभन्दा पछि गोलोकी राधा शक्ति, राधा शक्तिबाट गोपीहरू शक्ति, त्यसभन्दा पछाडि गएर अनि शक्तिहरूमा गायत्री माता शक्ति, त्यहाँबाट शेषाई नारायणकी लक्ष्मी शक्ति, त्यसबाट अब पार्वती शक्ति, त्यसभन्दा पछाडि विष्णु भगवान स्वामी लक्ष्मी शक्ति, त्यसभन्दा पछाडि परेवा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, औँसी पछिका शक्तिहरू। मूल शक्ति को रहेछ नि? श्यामा शक्ति। श्यामा शक्तिको भक्ति लिने व्यक्तिले अरू देवीको गरे नि पुग्दैन कि भन्नुभयो, सबै देवीको शक्ति पुरा हुने श्यामा शक्तिको व्रत। राज्यकी स्वामिनीको व्रत गरियो भने विश्वमा भएका सबै शक्तिको व्रत गरेको फल मिल्छ है, एउटा पनि शक्तिहरू खोजिरहनु पर्दैन। हो, त्यो प्रकारको महिमा अनन्य भाव भक्तिले जनाउँछ है, अनेकताले होइन, अनन्यले। भक्तिमा अनन्य चाहिन्छ, अनेकता होइन। यो कुरा 11 गीतामा हेर्नुपर्छ। भक्तत्व अनन्य यथा भक्तिर्म वर्जिता, अनन्य भक्ति गर्नुपर्छ, न अन्य इति अनन्य। त्यो नियम तारतम्य नपाइकन पनि देवचन्द्रजीमा थियो भनेका कुरालाई चट्ट जीवनमा उतार्नु। अरू श्रोता खोज्दैनथे, त्यो भेद उतार्दैनथे, तर देवचन्द्रजीको कथा चाहिँ सुन्ने प्रसङ्ग तपाईँले नवस्कन्ध भागवतमा अम्बरीशको कथा गर्दा मैले त्यो सुनेको थिएँ र गुरु, अनि मैले गर्न थालेको। अब त्यो प्रकारको भेद जब सुनाइसकेपछि अब काजी भट्ट भन्न थाल्नुभयो। तब भट्टले भन्नुभयो, इतनो हम जानत निर्धार तुम्हारी बुद्धको नहीं पार। हे देवचन्द्र, तिम्रो बुद्धि बराबरको बुद्धि मैले अरू श्रोतामा पाएको छैन। तिमी पक्का भक्तको बुद्धिमा तिमी छौ। ये जो दर्ख जो भागवतको कोही बिरलो देखा। अब एउटा उदाहरण दिनुभयो काजी भट्टले। भागवत भनेको एउटा विशाल वृक्ष हो अरे, विशाल वृक्ष, त्यसका ठुला हाँगा 12वटा, मसिना हाँगा 335वटा, अनि पात चाहिँ 5,76,000, पात पात भनेको अक्षर। यो सम्पूर्ण भागवतको वृक्षमा कोही पनि व्यक्ति एउटा हाँगामा पनि पुग्न दुर्लभ छन्, तर तिमी चाहिँ भागवत रूपी वृक्षको हाँगाको पातको पनि नसा नसा चालिसक्यौ तिमीले, तिमीलाई भागवत दुखेको छैन। र कोही कोही डालीको पाउँछ त कोहीलो छायामै अड्कँदा, कोही हाँगासम्म पुग्न, कोही छायामै अड्कलन, तर तुम पर पात पात कि रगमे सार ए दर्खतो बडो विस्तार। भागवत विशाल ग्रन्थ हो, त्यो ग्रन्थको पातको पनि रेसा हुन्छ नि, पातको नसा, त्यो पनि तिमीलाई थाहा छ भने तिम्रो बुद्धिको महिमा म वर्णन गर्न सक्दिनँ देवचन्द्र। जो हस्तमाला तुमको भयो जाको पार काउन लयो। भागवतको एक एक कण कणको महिमा तिमीलाई थाहा छ, अरूलाई थाहा छैन, तर तिम्रो विचारको महिमा मलाई पनि थाहा रहेनछ। सो समय फेरि जो तुमही यत्रो निश्चय जान त मैले चाहिँ के निश्चय गरेको छु भने देवचन्द्र, भागवतको एउटा कुनै पनि शब्द तिमीबाट छुट्दैन, अर्थ पनि छुट्दैन, त्यो म जान्दछु।
ये औरुनको नै विचार जो तुम ग्रही तत्व जो सार। तिमीले भागवत सुनेर जुन तत्व पोइन्ट पक्रेका छौ नि, अरूलाई यो तत्व पक्रिने समय छैन। कथा चाहिँ सुन्ने, रमाइलोको लागि सुन्ने, कोही हाँस्न सुन्ने, कोही रुन सुन्ने। किरन्तनमा एउटा चौपाई प्राणनाथजीले भनेको छ, कथा चर्चा तेरिकै जो आप रुबे अब रुब रावे। कथा चर्चा यस्तो अरे भन्नेवाला पनि रुन सकोस्, सुन्नेलाई पनि श्रोतालाई पनि रोउन सकोस् अरे। रमाइलो हाँसो ठट्टा र नाना प्रकारको चमत्कार देखाएर कथा गरेर आत्मग्लानि हुँदैन, आत्मामा चित्त नदेखि भक्तिको महिमा हुँदैन। हँस्यौली ठट्टीले कथामा गर्नै हुँदैन, हँस्यौली ठट्टीको दृष्टान्त दिनु पनि हुँदैन भन्ने शास्त्रको विधान अनुसार प्राणनाथजीले भन्नुभएको छ। त्यसै गरी यहाँ भन्नुहुन्छ, एतो तुमी कत ठौर हिँड्न जो कयो शास्त्र विवचन। हे देवचन्द्र, तिमीले शास्त्रको एक एक पोइन्टलाई लिएर तिमी गर्दो रहेछौ। ताको साँच जानके यह मन सम्झामीले त तिमी चाहिँ एक शब्द पनि जीवनमा उतारेर त्यसलाई परिपक्व मानेर अनि सन्तोष मानेर कथाको सार ग्रहण गर्दा रहेछौ। तब श्री देवचन्द्रजी यिनविध कही हम पनि यिनविध बहादुर लिनु सही। हे सम्पूर्ण श्रोताहरू र काजी भट्टज्यू, मैले नियम के राखेको छु भने पहिला आत्मालाई तृप्त हुने गरी आत्मालाई परमात्माको लीलाले अगाउ पनि पार्ने, अनि मात्रै शरीरलाई भोजन गराउने। अनि भेट्टायो भनेर म तुरुन्तै स्वादिष्ट केही भेटियो भनेर खाइहाल्ने होइन। शरीरलाई त टिकाए भइगयो, तर आत्माको आहार त सिधिविधि पाइँदैन। हाय भागवत आत्माको आहार जब अब सुने नै निर्धार। गुरुदेव, आत्माको कथा नै आहारै भागवत हो। जबसम्म भागवत सुन्दिनँ तबसम्म म अन्न जल ग्रहण गर्दिनँ। तब आहार आकारको नदेवे ताथे प्रसाद हम नै लेवे। भागवत नसुनेसम्म म कुनै हालतले पनि प्रसाद लिन्न। द्वादशको तुम बाँचत नाही ताथे उपवास गर्दा हम यही। तपाईँले द्वादशीको दिनमा शुद्ध पौराणिकको अन्त्य भएको तिथि पारेर कथा गर्नुहुन्न। अब द्वादशी सुन्नुहोस्, द्वादशी कथा थाल्न पनि हुन्छ, द्वादशी सक्न पनि हुन्छ, बिचमा द्वादशी पार्नु चाहिँ हुँदैन। कथा गर्दा बिचमा द्वादशी तिथि पारेर सप्ताह लगाउँदा पनि तिथि हेर्ने चलन अरूलाई मानिँदैन। द्वादशी बिचमा पर्छ कि पर्दैन भनेर हेरिन्छ। चतुर्मास लाउँदा पनि द्वादशी बन्द हुन्छ। देवचन्द्रजीले कथा सुन्दा महिनामा दुईटा द्वादशी पर्थ्यो, शुक्ल पक्षको द्वादशी र कृष्ण पक्षको द्वादशी। अनि त्यो दुई दिन चाहिँ देवचन्द्र व्रत बस्ने, अरू सबै दिन प्रसाद पनि लिने, कथा पनि सुन्ने। र देवचन्द्र फेरि किन गरे भने देवचन्द्र अहिले प्रणामी होइन नि, फेरि प्रणामीले यसो गर्दा रहेछन् भन्ने पनि हटाउनुहोस् मनमा। देवचन्द्र प्रणामी भएकै छैन अहिले। तर कथाको महत्त्व के हो, आत्मालाई चाहिने रस के हो, त्यो चाहिँ उहाँले पक्रेको हो। देवचन्द्र अहिलेसम्म धार्न पाएकै छैन, प्रणामी हुँदै होइन। तर पनि देवचन्द्रजीको जुन नित्य नियमको परिपक्वता हो त्यो कुरो यहाँ दर्शाउनुहुन्छ। र यहाँ भन्नुहुन्छ, और एकादशीको तुम जो कही सो समित मिल सुनियो सही। देवचन्द्रले नि जवाब दिनुभयो। अब एकादशी बेलामा सबै श्रोताले सुन्नुहोस् है भन्नुभयो देवचन्द्रजीले। कह्यो यही भागवत में देखो कथा जाए परमहंसको पेखो। अब एउटा कुरो भागवतमा देवचन्द्रले के सुन्नुभएको रहेछ भने परमहंसको दर्जामा पुग्ने व्यक्तिले जल कमलवत भन्ने शब्द त सुनेको होला। कमलको पातमा परेको पानीले पातलाई नभिजाइकन बेग्लै बस्न सक्छ। 32 दाँतको बिचमा कमलो जिब्रो जतिसुकै छिटो चलोस्, जिब्रो दाँतमा पुड्किएर धुलो भएको छैन। पानीमा डुबेको ढुङ्गो जति वर्षपछि झिके पनि पग्लिया छैन। परमहंसको दर्जामा पुग्ने व्यक्तिले संसारका कुनै पनि क्लेशले उसलाई नछुने गरी अलग्ग भएर रहन सक्नुपर्छ। जल कमलवत भनेको कर्कलाको पातमा परेको पानीले पातलाई नभिजाए जस्तै गरी संसारका क्लेशले कुनै हर्ष विस्मत लाभ हानि दुःख सुख आहार विहार आचरण सबैले नसताओस्, बिल्कुल तटस्थ भएर भक्ति गर्नेलाई परमहंसको दर्जा मिल्दछ। त्यो भागवतमा लेखेको छ। कहाँ? एकादश स्कन्धमा। त्यो कुरो देवचन्द्र महाराजले सुनेको छ। परमहंसको दशामा कस्तो व्यक्ति पुग्ने हो, कथा मात्रै सुन्ने कसले हो, त्यो कुरो अब यहाँ देवचन्द्रजी सबैलाई भन्नुहुन्छ। यो कहाँ लेखेको छ भने उद्धव र कृष्णको सवाल जवाबमा एकादश स्कन्ध भागवतमा द्वारिकाधीश कृष्णले उद्धवजीलाई गरेको उपदेशमा श्रीमद् भागवतको एकादश स्कन्धको 14 अध्याय 26 अध्याय र 31 अध्यायमा परमहंसको विषयमा उद्धवजीलाई भगवान कृष्णले सुनाउनु भएको छ। त्यो देवचन्द्रले सुनेको हुनाले देवचन्द्रजी जवाब दिन सक्नुहुन्छ। कथा त सबैले सुनेको, तर हिँड्दैछ पाइला मेट्दैछ भएको। सुके कह्यो एकादश स्कन्धमा ही श्रीकृष्ण उद्धव संवाद जाही, पछि उद्धवले विध जेती कै समय भागवत भगवानले त्यति। उद्धवले जे जे सोध्नुहुन्थ्यो कृष्ण भगवान उद्धवलाई जवाब दिनुहुन्थ्यो। परमहंसके धर्म बताए, लक्षण उनके सबै दिखाए। परमहंस कस्तालाई भन्नुपर्छ भनेर उद्धव सोध्ने, भगवान कृष्ण उद्धवलाई परमहंसको महत्त्व दर्शाउने। ब्रह्म विषय अर्प्यो मन जिने। अब यहाँ उदाहरण सुन्नुहोस्। जसले आत्मालाई परमात्माका तर्फ चरणमा सुम्पिन चाह्यो त्यसले कै सबै भगवानले त्यति कस्तालाई परमहंस भन्ने भन्ने कुरो उद्धवजीलाई भगवान कृष्णले जो भन्नुभएको छ त्यो सुन्नुहोस् भन्नुहुन्छ। र भन्नुहुन्छ परमहंसकै धर्म बताए, लक्षण उनके सबै दिखाए। हे उद्धवजी, परमहंस कस्ता हुन्छन् त्यसको लक्षण सुन। अब यहाँ भन्नुहुन्छ ती सबैमा निरपेक्ष जो रहे परमात्माको सुख जो रहे, हर संसारका सुख वैभव इत्यादिदेखि अलग रहेर मात्र परमात्माको मात्रै चरण शरणमा समर्पित हुने भाव भएको कोही व्यक्ति रहेछ भने उद्धव, त्यसलाई तिमीले परमहंसको स्वरूपले सम्झिनु। जिन सत्य देह अपने जो जानी सुपने झुटी कर भने, कसले? जसले यो शरीर स्वप्नको हो भन्ने जान्यो, मेरो आत्माको मूल स्वरूप सत्य स्वरूप अर्कै छ भन्ने जान्यो, सत्य स्वरूपको पहिचान गर्नेले झुटा देहको माया ममता गरेर शरीरलाई ममता माया गर्दैन। सत्य देहमा परेको आत्माले कहिले दुःख नपाओस् भन्ने मात्रै भाव राख्दछ। तब झुटी देहको छोडोसँग लाग्यो अखण्ड स्वरूप सुरङ्ग, जसको नातागोता संसार वैभवको झुटा सङ्गतलाई त्यागेर साँचो परमात्माका भक्तहरूको सङ्गत गर्नु, साँचो ज्ञानको खोजी गर्नु, अविनाशी दिव्य धाममा रहेको आत्माको खोजी गर्नु, यो चाहिँ परमहंसको लक्षण है। तिनकी आहार लीला परब्रह्मकी, त्यस्ता व्यक्तिको आहार चाहिँ परब्रह्मको लीला हुन्छ। लगी लगन तामे आत्माकी, उसको लगन आत्मामा परमात्माको लीलाको लगन लागेको हुन्छ। ताते आहार कर्त नै सोही, त्यस्ताले शरीरको आहार दिँदैनन्। हे सम्पूर्ण श्रोता हो भन्नुहुन्छ देवचन्द्र। द्वादशीको भागवत नै होइ। अब द्वादशी दिनमा कथा व्यासले गर्नु भएन कान्जी भट्टले। त अब एकादशीको विध देखो, महाप्रसादको महिमा पेखो। अब भन्नुहुन्छ एकादशीको विषय र महाप्रसादको महिमा सुन्नुहोस् है भन्नुहुन्छ देवचन्द्रजी। र भन्नुहुन्छ कोट कोट एकादशी जोई एक सिद्धके तौल नामे सोही। करोडौँ करोडौँ एकादशीको व्रत श्री कृष्ण चढाएको प्रसादको तौलमा तुलनामा जोख्दा कृष्ण प्रसादको ढकलाई करोडौँ एकादशीले छुन सक्दैन भनेर उद्धवजीलाई भगवान द्वारिकाधीशले सुनाएको। श्री पारब्रह्म लीला रस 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 की जेती कै भागवत सब त्यति। हे श्रोता हो भन्नुहुन्छ देवचन्द्रजी, भागवतमा जति परब्रह्मको महिमा यथार्थ ज्ञान छ त्यो कुरो भगवानले सबै सुनाएको, उद्धवजीलाई सुनाएको छ। ताको तुम चित्त नधरो मिथ्या तर्क आइ त करो भन्नुभयो देवचन्द्रले। त्यो भागवतले भने शब्द चाहिँ तपाईँहरू वास्ता नगर्ने, कथामा आएर तर्क वितर्क गर्ने तपाईँहरू भन्नुभयो देवचन्द्रले। तब कान्जी भट्ट बोले यो कर, अब यिनको कोही देऊ उत्तर। ए श्रोता हो, देवचन्द्रको जवाबको उत्तर देऊ, किन चुप लाग्छौ? आयो नै जवाब जो तब जब ही धन्न धन्न कहन लगे सबै। हामी पनि सुन्न त बस्यौँ, तर हामीले भेद बुझेको रहेनछ। हो देवचन्द्रको जस्तो गहिराई सुन्ने क्षमता हाम्रो रहेनछ। कथा त भनेको हो, हामीले ख्याल गरेको रहेनछ। धन्य हो देवचन्द्र भन्न थाले। यिनबाट चर्चाके माई ऐन खटपट होत जो जाई, यस्तो भइरहन्थ्यो। तर यो नितप्रति भए चर्चा हित आवे सबै बल्लभी त। अनि फेरि मनको शङ्का निख्रेनछ ती वैष्णवहरूको। अनि आएर के भन्न थाले भने, एक दिवस कथाके माई पुछ्यो प्रश्न वैष्णव जोताई। एक दिन फेरि कान्जी भट्टलाई ती वैष्णवहरूले भन्न लाग्नुभयो, कही कान्जी भट्ट से जाई ए चर्चा हमसे गरी आई। ए कान्जी भट्टजी, अब तपाईँसँग होइन, देवचन्द्र हामीसँग शास्त्रार्थ गरून्, हामी देवचन्द्रसँग शास्त्रार्थ गर्छौँ। भर्खरै आएको 12-14 वर्षको व्यक्ति चाहिँ हामीलाई झुटो पार्ने, यत्र सभामा उसको प्रशंसा तपाईँले लिने, आज हामी शास्त्रार्थ गरेर देवचन्द्रलाई परास्त गरेरै छोड्छौँ भनेर कान्जी भट्टलाई आएर प्रश्न गरे। जो यो पुछे सो हम कहे, हम पुछे सो यिनलाई, यिनले सोधेको हामी उत्तर दिन्छौँ, हामीले सोधेको यिनले उत्तर दिउँ भने। तुम यिनको कर्त जो बढाई, यिन तो नई रीत करे चलाई। तपाईँले देवचन्द्रको बढाइ गरेको छ, यिनले नयाँ बाटो चलाए, यी पनि वैष्णव, हामी पनि वैष्णव। यिनले एकादशीका दिनमा प्रसाद के कारणले खाए, द्वादशी के कारणले भोको बसे, अब तपाईँले भनेर रोकिँदैनौ गुरु, हामी त देवचन्द्रसँग शास्त्रार्थ गर्छौँ। ताते अब चर्चा इतने करे इनसे करे, जो यो पुछ्यो त्यो ताको उत्तर करे। यिनले सोध्नु हामी भन्छौँ, हामीले सोध्नु यिनले भन्नु, अब हामी छोड्नेवाला छैनौँ। तब कान्जीबाट बोले यिन ठाई, वाद विवाद नकिजिए, तिमीहरू सक्दैन भाइ, वाद विवाद नगर भन्नुभयो। वाद विवाद नगर, मूल भेद तुम कछु न जानो। हे वैष्णव हो, मूल रहस्य भागवतको गहिरा तपाईँहरू बुझ्नुहुन्न। कै हमारी निश्चय मानो, हामीले भनेको मान बुझ, भरे हार्नु पर्ला, यो कुरो नसोध भन्नुभयो कान्जी भट्टले।